The voice of नेपालको सिजन 2 को ब्याटल राउन्डमा कन्टेस्टेन्ट मधु लामा र साजन लामाले डुओ अप्सन पाएका थिए। डुओ अप्सन यस्तो अप्सन हो जब कोचले आफ्ना कन्टेस्टेन्टहरूमध्ये कुनै एकजनालाई छान्न धेरै गाह्रो मान्छ वा दुवैजना बराबरी देख्छ तर मात्र डुओ अप्सन दिन्छ। हो, यस्तै भएको थियो कन्टेस्टेन्ट मधु लामा र साजन लामा बिचको प्रतिस्पर्धा, जसको फलस्वरूप कोच प्रमोद खरेलले डुओ अप्सन दिएका थिए। तर साजन लामाले सहमति जनाएको थियो र मधु लामाले त्यसलाई असहमति जनाएर फेरि कोचकै निर्णयमा पुगेको अवस्था आएको थियो। यो डुओ अप्सन यस्तै हो, दुवैजना कन्टेस्टेन्टको सहमति अनुसार सहमति भएर दुवैजना कन्टेस्टेन्टहरूको एउटै नाम भएर अगाडि जाने थियो। जस्तै कि यदि मधु र साजन डुओ अप्सन लिने थिए भने आगामी दिनहरूमा मधु र साजन नभई मधु साजन भनेर जाने थिए आगामी राउन्डहरूमा। मधुको यो डिसिजनले कोच प्रमोद खरेल निर्णय लिन पुगेका थिए, जसमा कोच प्रमोद खरेलले आफ्नो एडभाइजरलाई बोलाएर छलफल गरेपछि मधुलाई नै चुनेका थिए। धन्यवाद।